Everyone, it's me Bina. Welcome to my mini vlog. आज मेरो बिहानीको सुरुवात भान्साबाट भएको छ। आज असारको मेलो चाहिँ बिहानै बिहानै तरकारी बनाउँदैछु दिउँसोको लागि। तामा र आलु बनाएको छु। को कोलाई तामा र आलु मनपर्छ? तरकारी पाकिसकेपछि यता मैले चिया उमाल्दैछु। चिया उमालेर गएपछि अलि आनन्द हुन्छ भनेर सुरुमै चिया उमालेर थर्मस हालेर जानु छ। त्यसपछि म घाँस काट्न जान्छु। ठाउँमा पनि पुगेँ अनि घाँस छिटो छिटो काट्दैछु। 11:30 भइसकेको थियो। 12 बजे चिया लानु थियो अनि चाहिँ एकदम छिटो घाँस काट्दैछु। काटेपछि डोकामा झ्यापझ्याप हालेँ अनि डोकोमा निउठो घाँस मात्र ल्याएँ कि ढिलो भइसकेको थियो मेलामा जानको लागि। र राखेपछि म निस्केँ चिया र गिलास लिएर। बिस्कुट चाहिँ उतैबाट ल्याउँछु भन्नुभएको थियो। म मेलामा पनि पुगेँ अनि मेलामा पुग्दा ठुलो गाह्रो रोप्दै हुनुहुँदो रहेछ खेतालाहरूले। बाउजू चाहिँ तल। साँच्चीकै के गाउँमा कस्तो हरियाली, डाँडा पाखा कति राम्रो देखिने कि सहरमा कहाँ यस्तो पाइन्छ र। साँच्चीकै भन्नुपर्दा गाउँमा त स्वर्ग नै छ। हलीले यता जोत्दै हुनुहुन्थ्यो। पानी के अहिले अपुग भएको छ, पानी नै परेको छैन, त्यही भएर एकदम अपुग भइरहेको छ। त्यसपछि हामी खाजा खान पनि लाग्यौँ। चिया र बिस्कुट खायौँ सबैजनाले। नयराको डिलमा बसेर खानुको मजा नै फरक छ नि। आज दिएर म आएँ घरतिर। घरमा आएर खाना बनाउँदैछु, दाल भात बनाउँदैछु। बिहानै नै तरकारी बनाएर गएको थिएँ, त्यसैले सजिलो भयो। भातसँग खानको लागि यता मैले खुर्सानी टिपेँ। खुर्सानी टिपिसकेपछि यता चाहिँ खाना पनि रेडी भयो। यता फेरि तरकारी रेडी भयो, सबै थोक रेडी। तरातिर गएको त आमाले यता कसरी लाउँदै हुनुहुँदो रहेछ। कसरी लाउँदै हुनुहुन्छ आमै भनेको त नातिनी हेर्ने म कसरी लाउने बुढी मान्छे भन्नुभयो आमाले। त्यतिकै बस्दा बस्दा आकाशबाट पानी पर्यो अनि मैले बाख्रा डोरेको थिएँ अनि बाख्रा लिनको लागि खेततिर गएँ। अनि पानीमा रुझ्नु त मजा नै हुन्छ, तर बाख्राको पाठालाई त रुझ्न दिनु भएन भनेर बाख्रालाई मैले घरतिर लिएँ। घर आएर बाख्रा बाँधेको, यता त खाना खाएर उठिसक्नु भएको रहेछ सबैजना। खाना खाइसकेपछि त भाँडा माझ्नै पर्यो। भए जति बल लगाउँदै काला भाँडा स्वाइँ स्वाइँ भाँडा माझेँ मैले। भाँडा माझेपछि त काम सकिन्छ होला भनेको थिएँ, तर सकिएन। भाँडा धोइसकेपछि रात पर्यो त्यत्तिकैमा। अनि दुध खनाएर डायरी गएर दुध खनाएर आएँ। आज यत्तिकैमा सकियो। Bye bye guys.